Guys, welcome to my new vlog होइन। आज चाहिँ हामी गाउँबाट सहरतिर लाग्दैछौँ। झोला सोला प्याक हानिसक्यौँ है। यहाँ झोला 1, 2, 3, 4, 5, 6, 7वटा। यहाँ चाहिँ हाम्रो दाई पुष्कर अवस्थी ऱ्यापर, यहाँ चाहिँ हाम्रो दाई रुमको रुम पार्टनर होइन। यो चाहिँ हाम्रो कम्पनीको अकोमोडेसन हो। अब हामी चाहिँ यहाँ कम्पनीको अकोमोडेसनबाट सहरतिर लाग्दैछौँ। कोठा सराई हुँदैछ यहाँ। झोला झाम्टी प्याक हानेर अब हामी रुमबाट निस्किसक्यौँ। बेलुकाको 7 बजिसक्यो, 6 बजिसक्यो होइन। 6 बजिसक्यो। ल यहाँबाट लगे गएर तपाईँलाई हाम्रो नयाँ पार्टिसन रुम के कस्तो छ तपाईँहरूलाई देखाउने छु है त। हामी चाहिँ बस रिजर्भ गरेर टक्क होइन कम्पनीको अकोमोडेसनबाट गाउँ बसेर पुग्यो हामीलाई। अब हामी सहरतिर लाग्छौँ। झोला झाम्टो बोकेर यहाँ त्यहाँ यहाँ दुईवटा दुईवटा सिट, यहाँ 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 तिनवटा सिट सामान बुक गरेर ब्याग स्याग खोलेर अब सहरतिर लाग्यो केटा हो। झन्डै यहाँ गाउँ बसेर फाइदा गर्न छ, लास्टै बोर भयो गाउँ बसेर। अब सहरतिर कोठा खोजेको छौँ, सहरै बसेर अब केही गर्नेछौँ है। हामी चाहिँ आशा बोकेर हिँडेको छौँ है। ल सहर बसेर कोठाहरू के कस्तो छ तपाईँलाई देखाउनेछु। यहाँ रुममा पनि गाउँमा पनि एउटा कोठामा 8जनासम्म बस्यौँ। सबै नेपाली दाइहरू थियो एकदम चिलमा होइन, इन्डियन दाइहरू थियो। ठिक छ, अब जिन्दगीमा यस्तो मान्छेहरू भेटिरहन्छ, भेटिरहन्छ होइन। यहाँ चाहिँ रहन्छ तर त्यही हो। ल हेर्दै गरौँ ल, अहिले चाहिँ यति नै। यो हामी अहिले बसेको चाहिँ केटा हो I card residential city हो है। यहाँ यो चाहिँ मेन गेट हो। अब मेन गेटबाट बाहिर निस्किँदैछौँ हामी। यहाँ चाहिँ वर्करहरू बस्ने भिलेज हो, यो वर्करहरू बस्ने बिल्डिङहरू मात्रै हो खासमा। यहीँनिर बसेर बस्यौँ अहिलेसम्म चाहिँ 5-6 महिनासम्म चाहिँ यहीँ बस्यौँ। त्यसपछि चाहिँ कम्पनीले आउट लिभिङ दिइरहेको छ अहिले, त्यही भएर अब चाहिँ बाहिरतिर बस्छौँ हामी। यहाँबाट चाहिँ निस्किसक्यौँ आबुधाबीको मुसाफा है, मुसाफा गाउँपालिका रे क्या त। गाइज, अब यो चाहिँ हाम्रो कम्पनीको बस हो, बुक गरेर आएको। यो चाहिँ हाम्रो काम गर्ने लोकेसन है, शेख खलिफा मेडिकल सिटी। यो चाहिँ स्टाफ इन्ट्रान्स हो। बेलुकाको 7 बजे केटाहरू सकाएर आइसक्यो र जाने अब उनीहरू। सामान चाहिँ हाम्रो यहाँ झरिसकेको छ है। अब चाहिँ यहाँ साथीले बोलाएको सामान वाइल्ड भएर एउटा अब हेल्प गरिदिनलाई। यो चाहिँ हाम्रो साथी चन्दन, यो चाहिँ हाम्रो चन्दन साथी होइन। यहाँ सामान बेसी भएर यसो हेल्प गर्नलाई बोलाएको है। यहाँ दोस्त त फेरि खतरा हो, बडी बिल्डर हो नि, फेरि बेल्चा सेल्चा हानेको। हातमा मेरो कफी छ, सुनाउन चाहिँ पर्ने थिएन होला होइन। ल अब हामी चाहिँ सामान बोकेर रुमतिर लाग्छौँ है त। यो चाहिँ सहर हो है गाइज। ल है केटा हो, मेरो चाहिँ बिल्डिङ यही हो होइन। अनि यो के अरे फ्लोर चाहिँ 11 होइन। फाइनली हामी बिल्डिङभित्र छिरिसकेको छौँ। अब रुमतिर लाग्छौँ नि, तपाईँलाई देखाउनेछु के कस्तो छ रुम। 1104 है। यहाँ झिलिमिली सिलिमिली तिहार चाहिँ सकेको रहेनछ। डेकोरेसन चाहिँ राम्रो छ जे होस्। हाम्रो रुम चाहिँ कति 1 नम्बर हो कि हो कि 1 न हो कि 11 हो खोइ। यो साथीभाइहरू हाम्रो रुम चाहिँ टक्क यस्तो छ है। वा पर्पल कलर है, यस्तो छ खालि टक्क यत्रो। ल केटा हो, भित्र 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 तल चाहिँ चाहिन्छ बेड। यस्तो छ है गाइस, हाम्रो रुम टुर हानाइदिन्छु तपाईँहरूलाई म। माथि गएर चाहिँ यस्तो छ है, यतिको स्पेस छ। ह्याङ्गर रहेछ जे होस्, कपडा झुन्डाउने ह्याङ्गर चाहिँ रहेछ। यस्तो छ है केटा रुम चाहिँ हाम्रो। यो चोटा होइन, नेपालीमा चोटा। ओए तिमी नि उभिन मिल्दो रहेछ भने चाहिँ ठिक्कको
छोइदिन्छु छोइदिन्छु।
म चाहिँ यस्तो गर्नुहुन्छ है। टाउको है केटा, हाम्रो रुम चाहिँ यही हो। सामान चाहिँ यस्तो यस्तोमा राख्न मिल्छ है। माथि गएर हेर न, ठिक छ जे होस् सबैलाई। ला दाइ सुत ऊ दोस्त ब्याट्री स्याट्री केही दिँदैन,
दिनु पऱ्यो नि यहाँ त।
अहिले फोन गर्छु म। ल है।
त ड्युटी जानुहुन्छ, म चाहिँ केमा सुत्नु त फोन गर्नु पऱ्यो। टक्क रुम रेडी गर्नु पऱ्यो। कलर नै मिठो छ, पर्पल मिठो है।
माथि सुत्नु हुन्छ नि।
माथि सुत्ने हो दुइटै टक्क यहाँनिर। छ्या, त्यस्तो नभन न मुला, सफा गर्न आउँछु अहिले म। यो चाहिँ हाम्रो रुम हो। पार्टिसन थुप्रै है यहाँ चाहिँ। किचन चाहिँ यता छ हाम्रो है। यो चाहिँ हाम्रो किचन हो, सबै पार्टिसन रुमको लागि। खानासाना त बनाउनु त बनाइदिएन, भए पनि युज गर्न चाहिँ मिल्छ, सबैले युज गर्ने यही हो। वासरुम चाहिँ कता छ कुनै? यता होइन, यता पनि होइन। वासरुम चाहिँ कता हो खै यार? किचन चाहिँ त्यता रहेछ होइन, यता चाहिँ वासरुम रहेछ एउटा, दुइटा। यो चाहिँ don't use भनेर लेखेको रहेछ, खोइ किन थाहा भएन। यो चाहिँ हाम्रो एउटा मात्रै वासरुम है, सिम्पल है। र यति छ हाम्रो रुम टुर चाहिँ। अब डेकोरेसन हान्नुपर्ने हुन्छ, सामान निकाल्नुपर्ने हुन्छ, काम धेरै बाँकी छ। रातिको 7 बजिसक्यो है। 7 बजे ड्युटी गर्न गएर मान्छे आधी घन्टा ढिलो आउँछ भनेर बसिरहेको छ म। ल केटा हो, बिल्डिङ चाहिँ हाम्रो फ्रन्ट साइड, यसको 11 तल्लामा होइन बस्न आँट्दैछौँ हामी आजबाट। यता चाहिँ अहिले एटिएम खोज्दै हिँडेको, कहाँनिर के रहेछ एटिएम, क्यास झिक्नु पऱ्यो, पेमेन्ट हान्नु पऱ्यो, अलिकति काम बाँकी छ। रातिको 7:30 8 बज्नु लागिसक्यो होइन। साथीलाई यहाँ म पुऱ्याएर यसो मलाई बेस्ट बस्ने व्यवस्था मिलाइदिएर अनि बल्ल पठाउन खोजेको, चाहिँ जान्छु जान्छु मात्रै भन्दै मायाछ। ल हिँड न, त्यहाँ साथी आएको छ, यसो व्यवस्था मिलाइदिएर अनि जाउँ न हेल्प सेल्प हानेर। स्ट्रिट वक, अबुधाबी सिटीको नाइट स्ट्रिट वक हुँदैछ। कहाँ हो एटिएम चाहिँ?
तर यो झोला तिम्रै रुममा राखिदियो भयो।
राख्नु पर्थ्यो नि त, किन नराखेको? तिम्रो अब क्रोसन खाइदिन्छ भनेर होला।
यस्तो छैन होला। मैले भोलि ड्युटी भएको होइन, मैले भोलि बिहान त्यहाँनिर केही बनाउनै थियो।
ल गाइज, एटिएम भेट बल्ल बल्ल भेटेर एटिएमबाट क्यास विथड्र गरेर यो बिल्डिङमा आइसकेको छौँ। यहाँ बिल्डिङको अब इन्चार्जलाई फोन गर्नुपर्ने हुन्छ। त्यसपछि अघि नै ट्याक्क मैले फोन गरेको, त्यो पनि आउनु, म चाहिँ निस्क्यो। अनि I will kill you भनेर भन्दै थियो, सुटीले किल यहीँ कुर भनेर भन्दै थियो। अब यहाँ आएर फोन गर्नु पर्छ त्यसलाई। रुमको जाँच पडताल गर्दैछौँ है केटाहरू हामी। कहाँको रहेछ यो? यहाँको रहेछ। तलको चाहिँ बत्ती यस्तो छ है केटा हो। यहाँ डिस्को कहिले कहाँ पार्टी सार्टी हाल्नलाई हो क्या। ट्याकटुक ट्याकटुक ट्याक ट्याकटुक। वा यो नि त माथि टक्क। यो चाहिँ कहाँको रहेछ? ए यो त उयसको क्या हो। यो चाहिँ हाम्रो एसी, यहाँबाट आउँछ हावा अनि हुन्छ चिसो। बियर चाहिँदैन हामीलाई किनकि हामी पिउँदैनौँ हो क्या। ल सुटीलाई कुरेको यहाँ कुरे कुरे बनाइदिइसक्यो। वा कस्तो देख्छ यहाँबाट मान्छे देख्दैन भाइ, देखेछु। सुटीले कुरा कुरा गर्दैछ कि इन्चार्ज रे, इन्चार्ज हो कि सिन्चार्ज हो भने न बेड छ यहाँ न केही छ। रातिको 8 भइसक्यो, 8:30 भइसक्यो। कतिखेर ल्याउँछु तिमी, कतिखेर सामान मिलाउने हो। साथीले यहाँ रुममा जानु नदिएर यहीँ राखेको छु मैले। सामान पनि वाइल्ड छ, तर दुईजनाको भएर यत्रो देखायो। मैले सोचेको थिएन कि दोस्रो मेरो सामान यत्रो हुन्छ भनेर। यो बत्ती उयो गर न। वा मैले सोचेको थिएन कि मेरो सामान यति हुन्छ भनेर यार। यति सामान छ र जस्तो लागेको थियो। अहिले हेर न, अट्याइ नअट्याइ सामान। तिमी नआए भए त कसरी ल्याउँथ्यो होला हामी सामान त्यहाँबाट? त्यहाँबाट त्यहाँसम्म नि त्यो हाम्रो रुमको बाहुनलाई भन्यो।
मलाई आज ढिलो भएर बसेको, नभए म 6 बजी रुममा पुग्छु।
धन्न त्यो सुट्टै भएन, फोन हान्नु पऱ्यो। ल केटा, म चाहिँ अहिले काम गर्ने लोकेसन आएको छु होइन। काम गर्ने लोकेसन नजिक भएपछि यही फाइदा हुन्छ, हिँडेर आऊ हिँडेर जाऊ। टाढा रुम भएपछि फेरि ट्रान्सपोर्टेसन खर्च, रुम भाडा, टाइम पनि वेस्ट। त्यही भएर हामीले चाहिँ काम गर्ने ठाउँ नजिकै रुम हेरेको छौँ। हिँडेर 2 मिनटको बाटो हो, यहाँबाट बिल्डिङ देखिन्छ। टक्क आयो गयो, उठ्यो आयो, सुत्यो उठ्यो आयो गयो, टाइम पनि बचत, ट्रान्सपोर्टेसन कस्ट पनि परेन। तर अहिले रुम चाहिँ अलिकति महँगो परेको जस्तो लाग्यो। पछि अर्को महिना, नेक्स्ट महिना नत्र त्यसपछिको महिना अलिकति सस्तो मस्तो खोजेर लिनुपर्ने हुन्छ। म चाहिँ अहिले खाना लिन आएको छु है। खाना लिन्छु अनि फर्किन्छु, खान्छु अनि सुत्नुपर्ने हुन्छ। रुममा पनि त्यस्तै छ, लथालिङ्ग सामानहरू केही मिलाएको छैन। यहाँ चाहिँ सामान लिन खाना लिन आएको है म त।
Hello guys, good morning है सबैलाई। आज चाहिँ यहाँ किन उठेको त यार? आज चाहिँ यहाँ न्यु रुममा पहिलो दिन है हाम्रो। सामानहरू किन्न पर्नेछ, तल जान्छौँ, खाजा खान्छौँ, त्यसपछि सामानहरू मिलाउनु पर्नेछ, मिलाउनु पर्नेछ, त्यसपछि कुरा गर्छौँ है। यस्तो छ काम। कुन महिना रहेछ? नोभेम्बर। नोभेम्बरमा धरी यस्तो घाम छ हौ दुबईमा। जाडो भन्ने चिज चाहिँ हुन्छ कि हुँदैन हौ यहाँनिर? हुन्छ भने कहिले हुन्छ? जाडो नै आउँदैन जस्तो लाग्छ यहाँ नभने। यस्तो घाम हेर्नु नोभेम्बर महिनामा पनि है। नोभेम्बरमा रेन त भइरहेको, तर नेपालमा चाहिँ भइरहेको रेन। रुमको लागि सामानहरू पनि किनिसक्यौँ होइन। अब गएर रुम मिलाउनु बाँकी छ। सामानहरू यति हो, अरू पनि हेर्दैछौँ, चाहियो भने पछि किनौँला। अहिले तत्काल अब अति आवश्यक सामानहरू चाहिँ यति नै हो। पछि किन्दै गर्नुपर्छ। अहिले चाहिँ यति गरेर रुम मिलाउँदै गरौँ।
अनि कुरा गरौँ। आउँछु म।
फेरि एकचोटि ए भन्नु, एकचोटि एकचोटि भनिदिनु, फेरि निकालेर भनिदिनु। नेचुरल हो सबै। मसँग सब सब छ, अब बेबी पैसा गर्न। गाइस, हामी चाहिँ मालपानी सामानहरू किनेर लागिसक्यौँ। ला पानी लिन बिर्सेँ त यार। सामानहरू किनेर लागिसक्यौँ है। गएर हाल्छौँ हामी डेकोरेट। घाम चाहिँ कहिले नजाने भयो यहाँको। गाइज, केटा हो, रुममा सामान आइसकेको छ। अब त मेरो झाडु छ, काम मेरो दारू के अरे सफा हान्नु पऱ्यो। सामानहरू ल्याइसक्यौँ। अब क्लिन हानेर टक्क बस्नु लायकको बनाउनु पऱ्यो कोठा है। कसैले यसो क्लिनमा हाल्यो खायो गरिहाल्छ नि है त। ल काम सुरु अब। गाइज, हाम्रो चाहिँ कोठा रेडी भइसकेको छ है। बस्नुलाई चाहिँ ठिक्क। अहिले यसलाई चाहिँ यति तत्काल रेडी बनाइरहेको छु सुत्नलाई। यस्तो छ है। ल बस्नलाई चाहिँ अहिले तत्कालको लागि चाहिँ रेडी, चट्ट लगाएर यतिको चाहिँ भयो है अहिलेसम्म। दिनभरिमा मिलाउँदा यतिको भएको छ।
बाहुनको सुन्तला देखाइदेऊ।
हँ?
बाहुनको सुन्तला।
यो चाहिँ बाहुनले दिएको फलफुल हो।
प्रसाद।
बाहुनले दिएको प्रसाद खान्छु। अनि ल आजको लागि यति नै भन्दै यस्तै छ।
यस्तै छ।
बाँकी चाहिँ नेक्स्ट भिडियोमा देखाउनेछु है। ल
त्यो यस्तो कमेन्ट आउँला।
यस्तो छ यहाँनिर माहौल, यहाँको वातावरण है त। ल बाँकी चाहिँ नेक्स्ट भ्लगमा देखाउनेछु। यति भन्दै आजको भ्लगमा यहीँ टुङ्ग्याउन चाहन्छु।